नमस्कार, म सुरेन्द्र सेन्चुरी। आज फेरि म तमानखोला गाउँपालिकाको थास्पुरीमा आएको छु र थास्पुरीमा आए लगतै खुङ्खानीको यो विशेष दृश्यहरू देखाउने कोसिस गरेको छु। सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने छिट्टो सब्सक्राइब गर्नुहोला। यसै क्रममा फेरि मैले केही दृश्यहरू फेरि देखाउने कोसिस गर्दैछु। यो गाउँका ढुङ्गाले छुवाएका घरहरूसँगै माथि घरको छानामा राखेका यी मकैहरू पनि देख्न सक्नुहुनेछ। सँगै यहाँनिर कमेरो र माटोले लिपेको घर तपाईले प्रष्ट देख्न सक्नुहुनेछ। सँगै मैले केही क्यामेरा जुम गरेर देखाउँदैछु। त्यो चाहिँ तमानखोला गाउँपालिका भित्रै पर्ने एक सुन्दर बस्ती नर्जहानीको यो दृश्य हेर्न सक्नुहुनेछ। सँगै त्यसकै काखमा रहेको एक भित्रे वन भनेर चिनिन्छ भने यता क्यामेरा घुमायो भने यता चाहिँ पातले भनेर चिनिन्छ। सँगै यहाँनिरका दृश्यहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। आशा छ भिडियोलाई पुरै हेर्नुहोला। र सँगै यहाँनिर मकै हेर्न सक्नुहुनेछ। मकै पनि भाँचेर सकेको छैन, डाँठ पनि काटेको छैन, यो पनि हेर्न सक्नुहुनेछ। सँगै यता हेऱ्यो भने अति सुन्दर घर, सँगै यी पुराना याद झल्किने यी रेडियो तपाईले निहाल्न सक्नुहुनेछ। सँगै यो रातिको मौसम भन्दा पनि यो साँझको मौसम छ। यतिखेर मौसम एकदम क्लियर छ। तपाईहरुले मैले मौसम एकचोटि देखाएँ, सो तपाईहरुले मौसम हेर्न सक्नुहुनेछ। सँगै यहाँनिर एक घरको छेउमा एक सुन्दर धारा पनि देख्न सक्नुहुनेछ। पानी सँगै यहाँ एकदमै यता बोतलहरू पनि राखेको छ, नानीहरूले होला सायद। अनि यसै क्रममा गोठ देख्न सक्नुहुनेछ। यहाँ पिनालुको गाभा देख्न सक्नुहुनेछ। अझै बत्ती बलेको छैन खुङ्खानीमा, अब केही समय पछाडि झल्ल बत्ती बल्नेछ एक सुन्दर गाउँ खुङ्खानी। मैले केही समय पहिला एउटा गीत पनि बनाएको थिएँ। रमाइलो छ थास्पुरी मेरो गाउँ, माया गाडा भइसक्यो भेट्न आऊ, बागलुङ जिल्ला घर त खुङ्खानी। घर त खुङ्खानी भन्दा बित्तिकै तपाईले खुङ्खानी देख्न सक्नुहुनेछ। यतिखेर मैले जुम गरेर देखाएको छु। म एकचोटि यही गीत गाउनेछु। रमाइलो छ थास्पुरी मेरो गाउँ, थास्पुरी मेरो गाउँ, माया गाडा भइसक्यो भेट्न आऊ, बागलुङ जिल्ला घर त खुङ्खानी। माया लाउने भन्दैछ जवानी, चोखो माया गरौँ जुग जानी। तपाईहरुले मेरो सुरेन्द्र सेन्चुरी युट्युब च्यानल भन्दा पनि गोरेजेठा युट्युब च्यानलमा गएर यो गीत सुन्न सक्नुहुनेछ। बागलुङ जिल्ला घर त खुङ्खानी सर्च गर्नुहोला, पक्कै तपाईहरुले पाउनुहुनेछ। आशा छ आजको भिडियोलाई पुरै हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, अर्को भिडियोमा भेटौँला।